सरकार र चिकित्सक बीचको असमझदारीका कारण मुलुकभर स्वास्थ्य सेवा ठप्प हुँदा सेवाग्राही मर्कामा। गम्भीर परिस्थिति आए सरकार चुप लागेर नबस्ने स्वास्थ्य मन्त्री पोखरेलको चेतावनी। काभ्रेको रोसी गाउँपालिकामा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, अन्य 9 जना घाइते। बाढी पहिरोका कारण आगामी वर्ष नेपालको आर्थिक वृद्धिदर 4.7%मा सीमित हुने एडिबीको प्रक्षेपण, मुद्रास्फीति 6.5% हुने अनुमान। इराकको कुर्दिस्तानको जनमत संग्रहमा ऐतिहासिक मतदान, स्वतन्त्रताको पक्षमा नतिजा आउने आकलन। र सोलिडारिटी कप जितेको झन्डै एक वर्षपछि एन्फाद्वारा विजेता टोली सदस्यलाई नगदसहित सम्मान। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
आन्दोलन फिर्ता लिन सरकारले बारम्बार गरेको आग्रह अस्वीकार गर्दै नेपाल चिकित्सक संघले आज पनि मुलुकभरका आकस्मिक बाहेकका अन्य सबै स्वास्थ्य सेवा ठप्प पारेको छ। प्रधानमन्त्री स्वदेश फिर्ता भएपछि मात्रै बस्ने मन्त्री परिषद बैठकले माग सम्बोधन गर्ने भनिए पनि संघ सो मान्न तयार छैन। स्वास्थ्य मन्त्रालयसँग भएको पटक पटकको वार्ता निष्कर्षविहीन भएपछि आन्दोलनका कार्यक्रम यथावतै राख्न चिकित्सक संघले गत असोज 6 गतेदेखि आकस्मिक बाहेकका सेवा ठप्प पार्दै आएको छ। सरकार र चिकित्सक बीचको बढ्दो असमझदारीका कारण सर्वसाधारण सेवाग्राही भने शास्ति बेहोर्न बाध्य भएका छन्। एक रिपोर्ट।
सरकार र आन्दोलनरत नेपाल चिकित्सक संघ बीचको असमझदारीका कारण दशैंको मुखैमा मुलुकभर स्वास्थ्य सेवा प्रभावित हुँदा बिरामी भने शास्ति बेहोर्न बाध्य भएका छन्। स्वास्थ्य मन्त्रालय र चिकित्सक संघ बीचको वार्ता आफ्नै अडानका कारण निष्कर्षमा पुग्न नसक्दा अस्पतालमा आकस्मिक बाहेकका सेवा लिन पुगेका बिरामी निराश भएर फर्कन बाध्य छन्। मन्त्रालय विदेश भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्के लगत्तै माग सम्बोधन हुने आश्वासन दिँदैछ भने चिकित्सक संघ ठोस प्रतिबद्धताको माग गर्दैछ। संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ।
प्रधानमन्त्री नभएको हुनाले उहाँहरूले हामीले के गर्न सक्दैन, प्रधानमन्त्री आएपछि बाँकी एड्रेस हुन्छ, तपाईँहरू काममा फिर्ता हुनुहोस् भन्ने हुनाले सहमति नभएको।
कुनै बेला स्वास्थ्य क्षेत्रको सुधार त कोही बेला आफ्नै हक हितका लागि भन्दै चिकित्सकहरूले मुलुकभरको स्वास्थ्य सेवा बारम्बार ठप्प पार्दा समेत सरकार भने किस्ताबन्दीमा सम्झौता गर्दै माग सम्बोधनको प्रयास गर्दैछ। पछिल्लो आन्दोलन फिर्ता लिन सरकारले बारम्बार गरेको आग्रह नसुनेरै चिकित्सक भने सेवा नै ठप्प पारी दशैं मनाउने सुर कस्दैछन्। स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल मन्त्री परिषदको निर्णय भएकाले मन्त्री परिषदबाटै टुङ्गो लगाउने बताउँदै प्रधानमन्त्रीको स्वदेश फिर्तासम्म कुर्न आग्रह गर्नुहुन्छ।
तपाईहरु मार्फत पनि उहाँहरूलाई अपिल गर्न चाहन्छु, स्वास्थ्य सेवालाई अवरोध नगरिकन आफ्ना मुद्दाहरूलाई अगाडि बढाउँ, प्रधानमन्त्रीलाई आउन दिउँ, मन्त्री परिषदको बैठक हेरौँ। मन्त्री परिषदले निर्णय नगरेर स्वास्थ्य मन्त्रालयले एक्लै गर्नु परेको भए म आफ्नो कदम चाल्दथेँ। मन्त्री परिषदले नै निर्णय गरिसकेको छ, प्रधानमन्त्रीले गरेको निर्णयलाई सही ढङ्गले सम्मान गर्दै कार्यान्वयन गर्नुपर्ने हुन्छ।
उपचारका क्रममा बिरामीको मृत्यु भए सम्बन्धित चिकित्सकबाट क्षतिपूर्ति भराउने सरकारी तयारीको विरोधमा उत्रिएका स्वास्थ्य कर्मी निर्णयबाट सरकार पछि हटेसँगै अस्पतालमा तोडफोड तथा स्वास्थ्य कर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने मागसहित आन्दोलनमा उत्रिएका हुन्। दशैंको मुखैमा असोज 6 गतेदेखि सुरु आन्दोलनले मुलुकभर सेवा प्रभावित हुँदा आवेशमा नआउन चिकित्सकलाई मन्त्री पोखरेलको आग्रह छ।
यस्तो अवस्थामा हामी उभिएका छौँ कि हामीले मिलाएर समझदारी बनाएर जानु नि सबैको हितमा हुन्छ। गम्भीर परिस्थिति देखा पर्यो भनेदेखि सरकार चुप लागेर बस्दैन। अहिले हामी एकपटक सबै जनताको कोणबाट पनि हामीले अपिल गरेका छौँ, आफ्नो तर्फबाट पनि पहल गरिराखेका छौँ।
गम्भीर परिस्थिति आए सरकार चुप लागेर नबस्ने मन्त्री पोखरेलको भनाइलाई वास्ता नगरी चिकित्सक भने माग सम्बोधन नभएसम्म आन्दोलन फिर्ता नहुने अड्डी कस्दैछ। पुनः डाक्टर श्रेष्ठ।
माग सम्बोधन नभएसम्म आन्दोलन जारी नै हुन्छ।
सरकार र चिकित्सक बीचको यो जुगाको लडाईले बारम्बार शास्ति बेहोर्ने सेवाग्राही भने ठोस सहमति र दीर्घकालीन निकासको पर्खाइमा छन्। चिकित्सकको अहिलेको आन्दोलनलाई उदाहरण मात्र मान्ने हो भने सेवामुखी राज्यका हरेक क्षेत्रलाई सम्बोधन हुने गरी उचित सरकारी नीतिको खाँचो त पक्कै छ नै। त्यसमाथि जनउत्तरदायी बनाउन आन्दोलनरत पक्ष समेत गम्भीर हुनु त्यति नै जरुरी छ। होइन भने चामलसँगै बारम्बार पिसिने घुन भएर दुःख झेल्दै आएका सेवाग्राही नै भोलिका दिनमा नारा जुलुसमा उत्रदैनन् भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
काभ्रेको बनेपाबाट गोकुले जाँदै गरेको जीप रोसी गाउँपालिका 3 निगालेमा दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको छ। अन्य 9 जना घाइते छन्। दुर्घटनामा महाभारत 2 की 35 वर्षीय खेलीमाया बल, 20 वर्षीय पुतलीमाया बल, 22 वर्षीय लेहेन्दी माया जिम्बा, 27 वर्षीय मनिता मोक्तान, 19 वर्षीय कुमारी जिम्बा, 7 वर्षीय क्रिस्टिना मोक्तान र जीप चालक खरेल थोकका सुवास भनिने रञ्जन तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते 8 वर्षीय अभिषेक तामाङलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी निरीक्षक रविराज थपलियाले जानकारी दिनुभयो। 16 जना सवार बा 14 च 9556 नम्बरको जीप निगालेको सडकबाट करिब 500 फिट खसेको थियो। राष्ट्रिय राजमार्गसँग सडक सञ्जाल नजोडिएका काभ्रेका विभिन्न ग्रामीण भेगवासी दशैंमा घर जान गाडी रिजर्भ गर्ने गर्छन्। यसैबीच रोसी गाउँपालिका वडा नम्बर 3 शिखर अम्बौटेमै बस दुर्घटना हुँदा अर्को बस दुर्घटना भएको छ। घटनास्थलमा प्रहरी नपुगेकोले विस्तृत विवरण भने आउन बाँकी छ। उता नुवाकोटमा अदुवा बोकेको गाडी दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। पञ्चकन्या गाउँपालिका 2 कविलासका 13 वर्षीय बलराम मिश्रको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी मधुकर जङ विष्टले बताउनुभयो। अदुवा लिएर बिक्रीका लागि काठमाडौँ आउने क्रममा बा 2 ख 3088 नम्बरको गाडी पल्टेर बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। गाडी बालकका बुबा रामकुमार मिश्रले चलाएका थिए।
असोज 2 गते 2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 136 स्थानीय तहमध्ये हालसम्म 133 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। पर्साको वीरगञ्ज महानगरपालिका, बाराको कलैया उपमहानगरपालिका र सप्तरीको राजविराज नगरपालिकाको मात्र नतिजा आउन बाँकी छ। वीरगञ्जको प्रमुखमा संघीय समाजवादी फोरम र उपप्रमुखमा नेपाली कंग्रेस, कलैयाको प्रमुख र उपप्रमुखमा एमाले तथा राजविराजको प्रमुख दुवै पदमा राजपाको अग्रता कायम छ। पछिल्लो समय घोषित नतिजा अनुसार बाराको बारागरी गाउँपालिकामा नेपाली कंग्रेस विजय भएको छ। कंग्रेसका देवदत्त बछार 2618 मत प्राप्त गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको हो। यस्तै संघीय समाजवादी फोरमकी लक्ष्मी देवी राई 2580 मत प्राप्त गर्दै उपाध्यक्षमा निर्वाचित हुनुभयो। घोषित मत परिणाम अनुसार कंग्रेसले 39 स्थानीय तहको प्रमुख पदमा जीत हासिल गर्दै प्रदेश नम्बर 2 मा पहिलो दल बनेको छ। संघीय समाजवादी फोरमले 25, राष्ट्रिय जनता पार्टीले 24, माओवादी केन्द्रले 21 र एमाले 18 स्थानीय तहको प्रमुख पदमा जीत हासिल गरेको निर्वाचन आयोगले जनाएको छ। नेपाल लोकतान्त्रिक फोरमले 3, नेपाली जनता दलले 2 र नयाँ शक्ति नेपालले 1 स्थानीय तहमा विजय भएका छन्।
हवाई माफियाको दबावमा पर्यटन मन्त्री जितेन्द्र नारायण देवले संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमलाई पदबाट हटाउनु भएको छ। महानिर्देशक गौतमले हिजो दोस्रो पटक पर्यटन सचिव महेश्वर न्यौपानेले सोधेको 24 घण्टे स्पष्टीकरणको लिखित जवाफ पठाउनु भएको थियो। जवाफ पाए लगत्तै पर्यटन मन्त्री देवले गौतमलाई पदबाट हटाउनु भएको मन्त्रालय स्रोतले जनाएको छ। मन्त्रालयको उच्च स्रोतले भन्यो, स्पष्टीकरण बहाना मात्रै हो, जतिसक्दो चाँडो गौतमलाई बर्खास्त गर्नुपर्ने दबाव मन्त्रीभन्दा पनि माथिल्लो तहबाटै आएको बुझिन्छ। गौतमले पठाएको पछिल्लो स्पष्टीकरण अध्ययन नै नगरी हिजो मन्त्री देवले उहाँलाई हटाउने निर्णय गरेको बैठकमा सहभागी एक अधिकारीले बताए। काठमाडौँ विमानस्थल विस्तारको ठेक्का लिने तर कामै नगर्ने स्पेनिस कम्पनी सान होसेसँगको ठेक्का सम्झौता तोडेको आरोपमा महानिर्देशक गौतमलाई मन्त्री देवले हटाएको ती अधिकारीको दावी छ। मन्त्रालयका प्रशासन महाशाखाका उपसचिव प्रकाश शर्माले पदबाट हटाइएको बेहोरा सहितको पत्र आज गौतमलाई पठाउनु भएको हो। मन्त्रालयगत सो निर्णयपछि गौतमलाई मन्त्रालय तानिएको छ। 3 वर्षदेखि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले लगाएको गम्भीर सुरक्षा चासो सूचीबाट नेपाललाई हटाउन महानिर्देशक गौतमले प्रभावकारी कदम चाल्नु भएको थियो। एमाले कोटाबाट महानिर्देशकको जिम्मेवारी पाएका गौतम विवादरहित र उड्डयन क्षेत्रको ज्ञान भएको महानिर्देशकका रूपमा चिनिनुहुन्छ।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सहित 4 पदाधिकारीको कार्यकक्षमा लगाइएको ताला 17 दिनपछि खोलिएको छ। प्रतिष्ठानको व्यवस्थापन पक्ष र कर्मचारी कल्याण समाजबीच 27 बुँदे सहमति भएपछि समाजमा आबद्ध कर्मचारीहरू आन्दोलन स्थगित गर्दै काममा फर्केका छन्। समाजका अध्यक्ष सुजेन्द्र तामाङले आन्दोलनबाट कर्मचारीको सेवा सुविधामा वृद्धि हुनुका साथै आकस्मिक कक्ष, सघन उपचार कक्ष, डायलिसिस सेवा विस्तार र रेडियोलोजी ल्याब रिपोर्ट सेवालाई बिरामीको अनुकूल उपलब्ध गराउने सहमति भएको जानकारी दिनुभयो। वार्तामा तलब सुविधा वृद्धिका लागि पुनरावलोकन समितिले असोज 30 गतेभित्र प्रतिवेदन तयार गर्ने, दैनिक ज्यालादारीमा 2 वर्षभन्दा अघिदेखि कार्यरत कर्मचारीलाई प्रक्रिया पुर्याएर करारमा नियुक्त गर्ने, करारमा 1 वर्ष पुगेकालाई पर्फर्मेन्स करार र 4 वर्ष करार सेवा गरेकालाई स्थायी गर्ने लगायत सहमति भएको छ। सहमति पत्रमै आकस्मिक कक्ष थप 50 शैया, सघन उपचार कक्ष 50 र डायलिसिस सेवाका लागि 25 मेसिन विस्तार गर्ने उल्लेख गरिएको छ। यसैगरी प्रतिष्ठानको व्यवस्थापन पक्षले medical dental faculty welfare society र कर्मचारी कल्याण तदर्थ समितिसँग पनि सहमति गरेको छ। प्रतिष्ठानका उपकुलपति प्राचार्य डाक्टर राजकुमार रौनियारले व्यवस्थापन पक्षले medical dental faculty welfare society, कर्मचारी कल्याण तदर्थ समिति र कर्मचारी कल्याण समाजसँग बेग्ला बेग्लै सहमति भएको जानकारी दिनुभयो।
नेकपा एमाले आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड तय गरेको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा आज बसेको स्थायी समिति बैठकले उम्मेद्वार छनौटको जिम्मा निर्वाचन क्षेत्रीय समिति, जिल्ला समिति र प्रदेश समितिलाई दिएको छ। पार्टीप्रति प्रतिबद्ध, निष्ठावान, अनुशासित तथा संस्थागत प्रणालीप्रति इमान्दार व्यक्ति छनौट गर्ने मापदण्ड तय गर्दै एमाले आगामी असोज 17 गतेभित्र प्रत्यक्षतर्फका उम्मेद्वारको नाम जिल्ला समितिमा पेश गर्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समन्वय समितिलाई निर्देशन दिएको छ। क्षेत्रीय समितिले सिफारिस गरेका नाममा प्रदेश समितिको सुझाव अनुसार आगामी असोजको अन्तिम साता काठमाडौँमा बस्ने स्थायी समिति बैठकले प्रत्यक्षतर्फका उम्मेद्वारको नाम टुङ्गो लगाउने प्रचार विभाग प्रमुख योगेश भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आजको बैठकले आगामी असोज 29 गते समानुपातिकतर्फ उम्मेद्वारको टुङ्गो लगाउने निर्णय गरेको भट्टराईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरक्षित गर्भपतन सेवाले कानूनी मान्यता पाएको 10 वर्ष बढी भइसक्दा पनि यसको प्रभावकारिता ग्रामीण भेगमा अत्यन्तै कम पाइएको छ। तेस्रो राष्ट्रिय सुरक्षित गर्भपतन दिवसको अवसरमा स्वास्थ्य सेवा विभागको परिवार स्वास्थ्य महाशाखाले आज गरेको कार्यक्रममा सुरक्षित गर्भपतन सेवालाई थप सर्वसुलभ र पहुँचयोग्य बनाउन कानूनी व्यवस्था र सेवा सम्बन्धी जनचेतना वृद्धि गर्नुपर्ने जनाएको छ। सुरक्षित गर्भपतन सेवाको क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन भए पनि अझै 58% महिलाले असुरक्षित रूपमा गर्भपतन गराउने गरेको सरकारी तथ्याङ्क छ। महाशाखाका निर्देशक डाक्टर नरेश प्रताप केसीले अनिच्छित गर्भ रहन नदिन गुणस्तरीय परिवार नियोजनका कार्यक्रमको विस्तार बढाउन आवश्यक रहेको बताउनुभयो। मान्यता प्राप्त विभिन्न स्वास्थ्य संस्थाबाट हालसम्म 10 लाख बढी तथा चालु आर्थिक वर्षमा मात्र 96,000 जना महिलाले सुरक्षित गर्भपतन गराएको महाशाखाले जनाएको छ। हाल 75वटै जिल्लाको जिल्ला अस्पताल तहसम्म सुरक्षित गर्भपतन सेवा उपलब्ध रहेको छ। यस्तै 51वटा जिल्लामा औषधिको प्रयोगबाट गर्भपतन गरिने डाक्टर केसीले जानकारी दिनुभयो। सुरक्षित गर्भपतन सेवा महिलाको प्रजनन अधिकारमा टेवा भन्ने नाराका साथ आज मुलुकभर राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस मनाइँदैछ।
राष्ट्रिय पार्टी बन्ने लक्ष्यसहित विवेकशील साझा पार्टी निर्वाचनमा सहभागी हुने भएको छ। विवेकशील नेपाली दल र साझा पार्टी एकीकृत भएसँगै चुनावमा जाने निर्णय भएको पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पार्टीबाट को को कहाँ कहाँ उम्मेद्वार बन्ने भन्ने निर्णय छिट्टै गरिने बताइएको छ। सो पार्टीको चुनाव चिन्ह तराजु रहेको विज्ञप्तिमा उल्लेख छ। निर्वाचनका लागि पार्टीको मूल नारा अबको आशा विवेकशील साझा भन्ने तय गरिएको छ। पार्टीका संयोजकद्वय रविन्द्र मिश्र र उज्जवल थापाले निर्वाचन अभियानको नेतृत्व गर्नुहुनेछ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले महानगरीय प्रहरी वृत्त बालाजु काठमाडौँमा कार्यरत प्रहरी सहायक निरीक्षक चन्द्रसिंह भाट, प्रहरी हवलदार मनोज यादव र प्रहरी जवान पुष्कर शाहलाई 5 लाख रुपियाँ सहित नियन्त्रणमा लिएको छ। यस्तै अख्तियारले आफूलाई प्रहरी बताउने उनीहरूकै साथी विनोद थापालाई पनि नियन्त्रणमा लिएको छ। विभिन्न बहानामा दशैं खर्चका लागि भन्दै सेवाग्राहीबाट रकम लिएको अवस्थामा आयोग टोलीले प्रहरी सहायक निरीक्षक भाटकै कार्यकक्षबाट उनीहरूलाई पक्राउ गरेको हो। दशैंका लागि अदालत बन्द भएकाले उनीहरू विरुद्ध दशैंपछि मुद्दा दर्ता गरिने आयोगले जनाएको छ।
अवैध रूपमा भित्राएको 39 लाख बराबरको 904 ग्राम सुनसहित प्रहरीले हेटौँडाबाट दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले भारत मोहीपुरका सफारी बेराको साथबाट 237 ग्राम र भारत कोलकाताकी सीमा सिगोको साथबाट 667 ग्राम सुन बरामद गरेको हो। हेटौँडा बस पार्कमा रोकिराखेको भारतीय यात्रुवाहक बसमा खानतलासी गर्ने क्रममा प्रहरीले सुनसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले सुनसहित पक्राउ गरेका दुवैजनालाई राजस्व अनुसन्धान विभाग मध्यमाञ्चल क्षेत्रीय कार्यालय पथलैया पठाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालको आर्थिक वृद्धि दर सन् 2018मा 4.7%मा सीमित हुने प्रक्षेपण एसियाली विकास बैंक एडीबीले गरेको छ। ब्याङ्कले आज जारी गरेको प्रतिवेदन अनुसार यो वर्ष अगस्टमा गएको बाढी पहिरोले कृषि क्षेत्रमा असर पारेकाले यसअघि गरिएको 5.4%ले आर्थिक वृद्धि हुने अनुमानमा संकुचन आएको हो। सन् 2017मा 7.9%ले आर्थिक वृद्धि हासिल भएको छ। गत वर्ष 5.3% कृषिको योगदान रहेकोमा आगामी वर्ष 2.4%मा कृषि क्षेत्रको योगदान हुने एडीबीको प्रतिवेदनमा उल्लेख छ। बाढीले तराईको धान र अन्य कृषिजन्य उत्पादनमा ह्रास आउने भन्दै ब्याङ्कले यस्तो प्रक्षेपण गरेको हो। यस्तै सन् 2018मा उद्योग क्षेत्रबाट आर्थिक वृद्धिमा 6.6% योगदान हुनेछ। विभिन्न आयोजनाहरूमा सन् 2018मा 5.5% हुने एडीबीले जनाएको छ। सन् 2017मा 4.5% मुद्रास्फीति दर भएकोमा आगामी वर्ष 6.5% हुने ब्याङ्कको अनुमान छ। यो वर्ष 6 खर्ब 9 अर्ब 1 करोड नेपाली रुपियाँ रहेको नेपालको कुल गार्हस्थ उत्पादन सन् 2018मा अहिलेको भन्दा 5.2%ले घट्ने एडीबीले जनाएको छ। चालु वर्षमा 66% निर्यात र 14% आयात भएको एडीबीको प्रतिवेदनमा उल्लेख छ।
आपूर्ति मन्त्री शिवकुमार मण्डलले कानून अभावमा कालोबजारी गर्नेले उन्मुक्ति पाउने गरेको बताउनु भएको छ। विराटनगरमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री मण्डलले 5 वर्षमा 17,000 पटक बजार अनुगमन भए पनि अनुगमन गर्ने निकायलाई अधिकार नभएकाले कारवाही गर्न नसकिएको बताउनुभयो। चाडपर्वको समयमा मुलुकभर दैनिक उपभोग्य सामग्री लगायत पेट्रोलियम पदार्थमा मिसावट हुने गरेको भन्दै कारवाही गर्ने कानून अभावमा मिसावट र कालोबजारी मौलाएको उहाँले उल्लेख गर्नुभयो। अनुगमन गर्ने स्थानबाटै तत्काल कारवाही गर्ने लगायत कानून निर्माणको मस्यौदा भइरहेको जानकारी दिँदै उहाँले कानून निर्माण भइसकेपछि मिसावट गर्ने र कालोबजारी गर्नेले उन्मुक्ति नपाउने बताउनुभयो। मन्त्रीमण्डलले समय समयमा बजार अनुगमन भए पनि प्रविधि, प्राविधिक र कानूनको अभावमा दोषीले उन्मुक्ति पाइरहेको बताउनुभयो। बजार अनुगमनमा राजस्व विभागले सहयोग नगरेकाले नै अनुगमन प्रभावकारी नभएको उहाँको गुनासो थियो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 4.2 अङ्कले वृद्धि भएको छ। कारोबार भएका 9 कम्पनी मध्ये 5वटाले नाफा कमाएकाले बजार परिसूचक हिजोको तुलनामा आज 0.26%ले वृद्धि भई 1549.46 अङ्कमा पुगेको छ। कारोबार रकममा समेत आज 5 करोड रुपियाँले वृद्धि भएको छ। कुल 153 कम्पनीको 3600 कारोबारबाट 32,07,47,490 रुपियाँ बराबरका 7,56,987 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। इराकको कुर्दिस्तान क्षेत्रलाई स्वतन्त्र बनाउन गरिएको जनमत सङ्ग्रहमा ऐतिहासिक मतदान भएको छ। सरकार र विदेशी शक्तिको विरोधका बावजुद जनमत सङ्ग्रहमा ठूलो संख्यामा मतदाता सहभागी भएका थिए। मतगणना जारी रहेको र स्वतन्त्रताको पक्षमा नतिजा आउने आकलन गरिएको छ। मतपरिणाम स्वतन्त्रताको पक्षमा आउने आकलनसहित कुर्दिस क्षेत्रमा जितको तयारी समेत गरिएको छ। कुर्दले सो जनादेशले अलग हुने विषयमा वार्ता गर्न सहज हुने बताएका छन्। इराकी प्रधानमन्त्री हैदर अल अबादीले सो जनमत सङ्ग्रहलाई असंवैधानिकको संज्ञा दिनुभएको छ। यसैबीच जनमत सङ्ग्रहका कारण इरान र टर्कीले आफ्नो देशमा रहेका कुर्दिस अल्पसंख्यकले अशान्ति फैलाउन सक्ने भन्दै इराकसँगको सीमा क्षेत्र बन्द गरिनुका साथै तेल निर्यातमा समेत प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। यस्तै अमेरिकी विदेश मन्त्रालयले मतदान हुनु निराशाजनक भएको टिप्पणी गरेको छ। निर्वाचन आयोगका अनुसार जनमत सङ्ग्रहमा 72% मतदाता सहभागी भएका थिए। यसअघि कुर्दिस वेबसाइटले मतदानमा 90%ले स्वतन्त्रताको पक्षमा मत खसालेको बताएको थियो।
अमेरिका र उत्तर कोरिया बीचको वाक युद्ध चुलिएको छ। पछिल्लो समय अमेरिकाले युद्ध घोषणा गरेको आरोप लगाउँदै उत्तर कोरियाले आफ्नो आकाशमाथि उडेको अमेरिकी बम वर्षक विमानलाई आकाशबाटै झारिदिने चेतावनी दिएको छ। आफ्नो आकाश क्षेत्रभन्दा बाहिर भए पनि अमेरिकी बम वर्षक विमानलाई गोली प्रहार गरेर खसाल्न सक्ने अधिकार आफूसँग भएको उत्तर कोरियाको दावी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेताको आयु अब धेरै नरहेको भन्दै ट्वीटको प्रतिक्रियामा उत्तर कोरियाका विदेश मन्त्रीको यस्तो चेतावनी आएको हो। यस्तै अमेरिकाले पनि अनावश्यक उत्तेजना नफैलाउन उत्तरलाई चेतावनी दिएको छ। व्हाइट हाउसकी प्रवक्ता सारा हकावी स्यान्डर्सले अमेरिकाले युद्ध घोषणा गरेको भन्ने उत्तर कोरियाली विदेश मन्त्रीको भनाई हास्यास्पद रहेको टिप्पणी गर्नुभएको छ।
म्यानमार सरकारले राखिने राज्यमा रोहिङ्ग्या मुस्लिम समुदायमाथि मानवता विरोधी अपराध गरेको मानवाधिकार सम्बन्धी संस्थाले आरोप लगाएको छ।
मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले रोहिङ्ग्यामाथि कारवाही अभियान चलाएर मानवाधिकार उल्लङ्घन गरेको आरोप लगाएको हो। सो संस्थाले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको सुरक्षा परिषदलाई म्यानमार सरकार विरुद्ध प्रतिबन्ध लगाउन र हात हतियार निषेध गर्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार संस्थाले जनाएका छन्। म्यानमार सरकारका प्रवक्ताले प्रतिक्रिया नदिए पनि राष्ट्रसङ्घको आरोपको भने खण्डन गर्नुभएको छ। आदिवासी रोहिङ्ग्या समुदायलाई सखा पार्न म्यानमार सरकार लागि परेको आरोप राष्ट्रसङ्घले लगाएको थियो।
अब खेल प्रसङ्ग। एएफसी सोलिडारिटी कप जितेको झण्डै एक वर्षपछि अखिल नेपाल फुटबल संघ एन्फाले आज विजेता टोलीलाई नगद पुरस्कार वितरण गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मुख्यालयमा एक कार्यक्रम गरी अध्यक्ष नरेन्द्र श्रेष्ठले विजेता टोलीका सदस्यलाई नगद हस्तान्तरण गरेका हुन्। गत वर्ष कार्तिकमा मलेसियाको कुचिङमा भएको सोलिडारिटी कप नेपालले उचालेको थियो। फाइनलमा मकाउलाई 1-0ले हराउँदा सुजल श्रेष्ठले निर्णायक गोल गरेका थिए। लगत्तै विजेता टोलीका प्रत्येक सदस्यलाई 3 लाख रुपियाँ दिने घोषणा एन्फाले गरेको थियो। एसियाली फुटबल महासंघ एएफसीको आधिकारिक प्रतियोगिता नेपालले जितेको त्यो नै पहिलो पटक थियो। सोलिडारिटी कप जितेको नेपालले एसियन कप छनौटमा ग्वामले नामक फिर्ता लिएपछि पुनः खेल्ने मौका पाएको थियो। सोलिडारिटी कपमा नेपाली टोली विराज महर्जनको नेतृत्वमा उत्रिएको थियो। टोली अन्य सदस्यहरूमा गोलरक्षकहरू विकेश कुथु, किरण लिम्बू र विशाल श्रेष्ठ, डिफेन्डरहरूमा क्याप्टेन महर्जन, रविन श्रेष्ठ, अनन्त तामाङ, दीपक गुरुङ, देवेन्द्र तामाङ, रञ्जित धिमाल, आदित्य चौधरी र कमल श्रेष्ठ थिए। त्यस्तै नेपाली टोलीको मिडफिल्ड अन्जन विष्ट, सुजल श्रेष्ठ, विशाल राई, हेमन गुरुङ, विक्रम लामा र राजेन्द्र रावलले सम्हालेका थिए। आक्रमणको जिम्मा अनिल गुरुङ, विमल घरती मगर, रञ्जन विष्ट, सुमन लामा, नवयुग श्रेष्ठ र भरत खवासको थियो। नेपाली टोलीको मुख्य प्रशिक्षक गत्युकी कोजी, प्रशिक्षक राजुकाजी साक्य, गोलकिपिङ प्रशिक्षक उज्जवल मानन्दर र टिम व्यवस्थापकमा विराजजङ शाही थिए।
इङ्ग्लिस क्रिकेटर बेन स्टोक ब्रिस्टोलमा भएको एक घटनामा पक्राउ परेका छन्। वेस्ट इन्डिज विरुद्धको तेस्रो वनडे जितेको खुसियाली साट्ने क्रममा पक्राउ परेका उनले रातभर प्रहरी हिरासतमा बिताएका थिए। भोलि हुने चौथो वनडेका लागि उनी टिममा उपलब्ध नहुने भएका छन्। उनका साथै एलेक्स हेल्स पनि भोलिको म्याच गुमाउनेमा पर्छन्। हेल्सलाई ब्रिस्टोल प्रहरीले सोधपुछका लागि बोलाएको छ। इङ्ल्यान्ड र वेल्स क्रिकेट बोर्डले दुवै खेलाडीले भोलिको म्याच गुमाउने जानकारी गराएको हो। ब्रिस्टोलको एक नाइट क्लबमा भएको झगडालाई लिएर स्टोक्स पक्राउ परेका हुन्। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।